वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने पञ्चाङ्ग सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण 8 गते शुक्रबार, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ शुक्ल पक्ष दशमी तिथि, अनुराधा नक्षत्र, योग शुक्ल वाणिज्य करण, आनन्दादि योग, राक्षस योग। आज बिहान सूर्योदय 5:23 जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 6:56 जाँदा हुनुहुनेछ। चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्यनारायण कर्कट राशिमा हुनुभएको छ। आजको दिनको फल बिहान 5:22 देखि 7:04 सम्म चर बेला रहेको छ। 7:04 देखि 8:46 सम्म लाभ बेला रहेको छ। 8:46 देखि 10:28 सम्म अमृत बेला रहेको छ। 10:28 देखि 12:10 सम्म काल बेला रहेको छ। 12:10 देखि 1:52 सम्म शुभ बेला रहेको छ। 1:52 देखि 3:34 सम्म रोग बेला रहेको छ। 3:34 देखि 5:16 सम्म उद्वेग बेला रहेको छ। 5:16 देखि 6:57 सम्म चर बेला रहेको छ। हामी यात्रा गर्दैछौँ, नयाँ कार्यको थालनी गर्दैछौँ भने काल बेला रोग बेलालाई पन्छाएर कार्यको प्रारम्भ गर्दाखेरि शुभ हुनेछ। आज यात्रा गर्नको लागि उत्तर र पूर्वमा राम्रो रहनेछ र आज जन्मने बच्चाहरूको नाम अक्षर तो ना नि नु हुनेछ र राशि वृश्चिक हुनेछ र अगाडि अक्षरहरू राशिहरू परिवर्तन हुँदै जानेछन्। समादरणीय भक्तजन, हामी शुभ बिहानीमा उपस्थित भएका छौँ। आजको दिन सन्तोषी माता, भगवती लक्ष्मी माताको पूजा आराधना तथा अन्य देवी देवताहरूप्रति श्रद्धा, प्रेम र निष्ठाका साथ पूजा पाठ, ध्यान, जप, दान र सत्कर्म गर्नाले विशेष पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। श्रावण महिना लागिरहेको छ र यो श्रावण महिनाभरि विशेष गरेर हामीले भगवान शिवजीको व्रत र भगवान शिवजीको पूजा आराधना गर्न सक्दछौँ। अब आउनुहोस् भक्तजन, आजको राशिफलद्वारा आजको दिन हाम्रो के कस्तो रहेको छ राशिफलका माध्यमले श्रवण गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि व्यावसायिक क्षेत्रमा मेहनत अनुसारको फल मिल्नेछ। नयाँ योजनाहरू सुरु हुनेछन्। आम्दानी सामान्य रहनेछ। घरको अनावश्यक वस्तुमा खर्च हुन सक्छ। परिवारको पूर्ण साथ रहनेछ। स्वास्थ्य बलियो रहनेछ। स्वास्थ्यमा केही सुधारहरू आउने योग रहेको छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि आम्दानीका नयाँ बाटा पहिलाउन सफल हुनुहुनेछ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग मिल्नेछ। आर्थिक स्थिति बलियो हुनेछ। लामो समयदेखि अड्किएको धन फिर्ता आउन सक्ने योग रहेको छ। दिदीबहिनीहरूको सहयोगले मनमा प्रसन्नता मिल्नेछ। प्रेम जीवनमा सुखमय रहनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि बोलीमा मधुरता आउनेछ। वैवाहिक, बैंकिङ, शिक्षण वा शैक्षिक क्षेत्रमा लागेकाहरूको लागि विशेष लाभदायी हुनेछ। धन बचत गर्न सफल हुनुहुनेछ। पैतृक सम्पत्तिबाट लाभ हुने योग रहेको छ। परिवारमा रमाइलो जमघट हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा कामको चाप बढ्न सक्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। खर्चको मात्रा बढ्न सक्छ। आर्थिक लेनदेन गर्दा निकै सावधानी अपनाउनु पर्नेछ। मानसिक रूपमा केही तनावको महसुस हुन सक्छ। मनलाई एकाग्रता गराउनुहोला। योग ध्यान गर्दा शुभ हुनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नाले उत्साह र ऊर्जा बढ्नेछ। नेतृत्वदायी भूमिकामा मिल्न सक्छ। आर्थिक रूपमा दिन फाइदाजनक रहनेछ। व्यक्तित्वमा निखार आउनेछ। समाजमा मान सम्मान मिल्ने योग रहेको छ। स्वास्थ्य स्वस्थ रहनुहुनेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्नेछ। वैदेशिक काममा भने प्रगति हुनेछ। आज खर्च र लगानी दुवै बन्ने योग छ। अनावश्यक यात्राबाट बच्नुहोला। अनिद्रता र आँखा दुख्ने समस्याले सताउन सक्छ। परिवारबाट केही टाढा बस्नुपर्ने स्थिति आउन सक्दछ। आफ्नो कुलदेव इष्टदेवको स्मरण गर्नुहोस्। दिन शुभ रहनेछ। तुला राशि। व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछ। रोकिएका कामहरूले गति लिनेछन्। रोकिएको धन वा पैतृक सम्पत्तिबाट लाभ हुन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मित्र तथा साथीभाइको सहयोगले मन प्रसन्न रहनेछ। प्रेम जीवन सुमधुर रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि करियरका लागि आजको दिन उत्कृष्ट छ। नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। सरकारी वा प्रशासनिक कामबाट आर्थिक लाभ हुने योग छ। व्यापारमा नाफा हुनेछ। हाकिम वा उच्च पदस्थ अधिकारीहरूको प्रशंसा मिल्नेछ। धनु राशि। भाग्यको बलले अट्किएका पुराना कामहरू अचानक बन्नेछन्। यात्रा फलदायी रहनेछ। धार्मिक वा शैक्षिक कार्यमा धन खर्च हुन सक्नेछ, तर भाग्यले आर्थिक लाभ पनि गराउनेछ। गुरु वा बुबाआमाको सल्लाहले जीवनमा धेरै फाइदा हुने कामहरू बन्नेछन्। स्वास्थ्य अनुकूल रहनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज नयाँ प्रयोग गर्नुहुनेछ। गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्, सावधानी रहनुहोला। आर्थिक मामिलामा जोखिम नलिनुहोला। आकस्मिक धन खर्च हुन सक्दछ। स्वास्थ्यमा केही गडबडी हुन सक्छ। पूर्ण रूपमा आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि व्यापारमा नयाँ ग्राहकहरू थपिनेछन्। साझेदारीको कामबाट ठूलो सफलता मिल्नेछ। दैनिक आम्दानीमा राम्रो वृद्धि हुनेछ। व्यापारिक यात्रा सफल रहनेछ। जीवनसाथीको सम्बन्ध सुमधुर रहनेछ। आजको दिन प्रसन्नताका साथ बित्ने योग रहेको छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि कानुनी वा अदालतका मामिलाहरू हल हुनेछन्। कार्यक्षेत्रमा सहकर्मीको सहयोग मिल्ने योग रहेको छ। पुराना ऋणहरू चुक्ता गर्न सजिलो हुनेछ। खर्च नियन्त्रणमा रहनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। स्वास्थ्यमा सुधार आउने देखिएको छ। भन्दै आजको यो पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।